ए जम्मूसम्म आयो।
ओहो बड्डा, कहाँ यहाँबाट भेट भयो भने।
अरे मास्टर हौ, तिमी त कहाँ यहाँ देखिनुहुन्छ त हो?
नमस्कार नमस्कार बड्डा, ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल
ए हे
धेरै पछि होइन, पोहोर कर्णालीमा के अरे मुमुमा भेट भयो, सल्लेरीमा।
सल्लेरीमा।
अहिले यो संयोग त होला यसरी भेट।
यो समय भनेको कस्तो हुन्छ भने हेर मास्टर हौ, गिरी यो त पुराना लेखा छ कता कता हो, मलाई त्यो याद त छ। गिरिजा सन्त समागम सम नलाभ कछुहान बिनु हरि कृपा नहोई सोगाहोई वेद पुराण भन्छ के।
हजुर
बडा संजोगले भेट हुन्छ अरे, ठुला मान्छेको गिरिजाहरूको सन्तहरूको भेट बडा संजोगले हुन्छ अरे।
हो हजुर
अब त्यति बेला भेट भएको मान्छे आज नचिताएको भेट अकस्मात।
हजुर। ल हेर्नु, यिनी मेरा विद्यार्थीहरू।
ए हो, हजुरका विद्यार्थी हुन्।
हजुर विद्यार्थीहरू हो।
ल धन्यवाद विद्यार्थीहरू, भाइ बहिनीले प्रगतिको कामना हुन्छ हाम्रो पनि।
त्यो बेलामा त ल ल ल ल ल अब हजुरलाई म स्कुल देखाउन लैजान्छु है त।
नमस्कार नमस्कार।
ल जा, स्कुल यही हो।
ल हुन्छ। ए हजुरको स्कुल यही हो?
हजुर, यता सानो सानो बगैँचा बगैँचा
ए यता गार्डन रहेछ है, अनि यता चाहिँ
जाडो छ यहाँ।
हजुर जाडो पनि रहेछ।
अहिले
हाम्रो त धेरै हो, हाम्रो ठाउँमा त हिउँ परेर स्कुल नै बन्द भयो, यहाँ त धन्य चलिरहेको
धेरै चिसो छ, हाम्रोमा त्यति साह्रो चिसो छैन।
मध्य पहाड। सर यहाँ त धरहरा रहेछ त हो।
हजुर, धरहराको नमुना बनाएको।
ए हो, ए बाबा सानो भए पनि चाहिँ धरहरा यो, ठुलो भए पनि धरहरा यो नमुना त हो, तर नमुना नै हो नि त यो त।
हजुर हजुर हजुर।
त्यही भनेर काठमाडौँमा देख्न पाइएको चिज यहाँ पनि देखियो।
ल अब हजुरलाई म सानो यहाँ बगैँचा देखाउँछु है त।
कहाँ छ? ल देखाउनु पऱ्यो।
यहाँ यता सानो उद्यान होइन,
ओ यो के हो त?
यो सानो सानो बाल उद्यान भनौँ न, सानो गार्डन, प्याराडाइज गार्डन भन्छौँ हामीले।
ए हो,
हजुरले यहाँ विभिन्न प्रजातिका बिरुवा छ है त। ल हेर्नुहोस् यहाँ।
ए मलाई यो देख्दाखेरि एउटा पुरानो हामी पढ्ने बेलाको एउटा चाहिँ कविता याद आयो है त, म भन्छु।
ल ल
यो कस्तो हुन्छ भन्दाखेरि, तिमी पनि भन्छौ यो घर मेरो, म पनि कहन्छु यही घर मेरो, वास्तव तिम्रो हो वा मेरो, खुब लगाऊ मनमा फेरो। यो गार्डन हजुरको पनि हो, आज म आएँ, म ढुङ्न पाएँ, मेरो पनि भयो।
हजुर,
जस्तो गौँथलीले भने जस्तो यहाँ त्यस्तै घटना घट्यो। हजुरको गार्डनमा म ढुङ्न पाएँ, मेरो पनि भयो अहिलेको लागि। अब सधैँको लागि हजुरको भएन, आजको लागि मेरो पनि।
यो हजुरहरूले पहिला सानो किताबमा पढ्नुभयो यो गौथलीको चिरिबिरी च्यार।
हजुर हामी पढ्ने गौँथलीकोले चिरिमिरी च्यार भन्ने एउटा लेखनाथ पौडेल लेख्नु भएको थियो।
हजुर
अब त्यो देख्दाखेरि मलाई पनि याद आयो, तिमी पनि भन्छौ यो घर मेरो, म पनि कहन्छु यही घर मेरो, यो बगैँचा हजुरको हो, तर अहिलेको लागि मेरो पनि भयो। उनले गौँथलीले उदाहरण दिए, घर तिम्रो मेरो भने, तर यो गार्डन आज मेरो पनि भयो हेर्नु न, म पनि घुम्न पाइरहेको छु।
हजुर। ल आउनुहोस् अब फेरि ल यहाँ सुन्तला, यो नेपालको त होइन होइन, यसलाई जापानिज सुन्तला भन्छन्, यति सानोमै फल्छ।
हजुर ए फल्छ।
अब हजुरलाई म स्याउ देखाउँछु है त। तर हजुरको जुम्लामा त त्यहीँको राम्रो स्याउ फल्छ।
हजुर
यो त नमुना, यो गलकोटमा यो ठाउँलाई गलकोट भन्छ।
ए राम राम।
ल हेर्नुहोस् स्याउ, यो एकदम तल्लो बेल्टमा हाम्रो जस्तै ठाउँमा फल्ने स्याउ हो गलकोट।
त
यो फल्यो पनि, ल अघिल्लो साल दुईवटा फल्यो।
ए हो, उदाहरण त धेरै राख्नु भएको रहेछ त।
हजुर ल आउनुहोस् आउनु, ल आउनुहोस् त। हजुर ल हेर्नुहोस्, यो अम्बा, यो चाइनिज अम्बा भन्छ यसलाई।
के त? ए अम्बा
हजुर यो पनि नयाँ छ होइन त, नेपालको होइन यो।
फलको राजा हो अम्बा।
अब यता आउनुहोस् त, यताबाट स्टार फ्रुट भन्छ यसलाई होइन। यो त अब यो पढाउनको लागि पनि चाहिन्छ बच्चाहरूलाई, त्यही भएर हामीले यहाँ विभिन्न प्रजातिका फलफुलहरू।
हो ल, बहुत राम्रो गर्नु भएको छैन। विभिन्न जाति प्रजातिका प्र्याक्टिकली देख्न पाइयो, भनेको आधारमा भन्दा देखेको आधारमा त धेरै कडा हुन्छ नि मान्छे।
हजुर अब यो अम्बा भयो, यहीँको लोकल हो यो चाहिँ होइन। यो ठाउँमा अम्बा एकदम राम्रो फल्छ।
लोकल भए पनि प्र्याक्टिकली त भयो
हजुर अनि अरू चाहिँ ठाउँमा सानो भए पनि बगैँचा होइन, बालबच्चा रमाउने भए, चराचुरुङ्गीले हुर पाउने भयो।
बगैँचा रमाउने त्यो ठुलो र सानोमा मतलब हुँदैन कि यो प्र्याक्टिकली हो कि, यो प्र्याक्टिकलले धेरै शिक्षा दिलाउँछ।
हजुर हजुर, धेरै शिक्षा दिन्छ।
अनि मान्छेले माइन्डमा चाहिँ दिमागमा चाहिँ बसेर टाँसिएर बसेको हुन्छ। भनेको आधारभन्दा यो देखेको आधारमा मान्छेको टाँसिएर बस्छ।
हजुर हजुर।
हेर्नु
ल बड्डा भनौँ कि दाइ भनौँ?
बड्डा भने नि हुन्छ, केही फरक हुँदैन, प्यारो भाषा हो।
बड्डै राम्रो होला होइन हजुरको भाषामा? प्यारो भाषामा बड्डा पनि राम्रो छ। अनि मलाई हजुरलाई अस्ति हेर्ने कथा छ नि, हेर्ने कथा युट्युब च्यानल होइन, त्यसमा पनि बुडुको कथा भन्नेमा त्यसको प्रमुख पात्र हजुर हुनुहुँदो रहेछ।
हजुर
मैले त्यहाँ देखेँ।
होइन, हालेछ, म हजुरलाई पठाउनु है त, यहाँ म देखाइहाल्छु।
हालेछ र? ए हो, हामीले थाहा थिएन है मलाई।
ल हेर्नुहोस् है,
आँखा बिचराका दहरमा छु म, बिहाको कहरीको अकहरामा अल्झिरहेको छु म।
ए ल यसो गरेको हेरौँ है त। ल
आशा गर्दछु मित्रबाट लेखा चल्ने जीवनमा चाहिँ कति सधैँ मास्टर दाजु लेख्ने पढ्ने काम भयो, त्यो उतिखेरै त्यो किताब फालेर फेरि भदौमा समात्न परिहाल्छ, अनि
हजुरको
5 दिन पढ्ने पऱ्यो।
यो छ नि दाइ, हेर्दै गर्दा यो च्यानलमा हजुरले बोलेका कुरा एकदमै घट लाग्ने छन् र मलाई हजुरको 3-4वटा कुराले त एकदमै होइन बहुत मन छोयो।
हजुर
अब त्यही विषयमा केही कुरा गर्छु है त।
हजुर।
यहाँ भन्नुभयो नि, अब एउटा त परिवर्तनको कुरा गर्नुभयो। अब पहिलाको पालामा के रहेछ अरे, के भन्ने हजुरको भाषामा के भन्नुभएको छ?
त्यो उही बेला तिमी हलीका छोरा हो, हली हुने हो, मास्टर हुने हो र डाक्टर हुने हो।
होइन, त्यो अब हलीको छोरा हो, तिमी त हली पढेर हली चाहिँ बन्ने हो, मास्टर बन्दैनौ, डाक्टर बन्दैनौ, त्यही भएर बरु के गर, गोरु हेर्न जाऊ भन्ने छ होइन। अहिले परिवर्तन भइरहेछ। र पहिला हामीले त्यही रारामा त्यो मुगुमा भेट हुँदा पनि सल्लेरीमा हजुरले भन्नुभएको थियो कि म त्यो ठाउँ त्यो जमानाको सबभन्दा धेरै पढेको, तर 8 कक्षा पढेको भन्नुहुन्छ।
हजुर, 8 पढ्यो।
अनि यसको विषयमा के छ भन्नु त?
अब के गर्ने, आफूले 8 पढे पनि जमाना परिवर्तन होस्, सबैको चेतना होस् भनेर मैले भाइले इन्टरसम्म पढाएको।
हजुर।
आफ्नो पाखरी के आएर हेर्नु मिस्त्री काम गरेँ।
अनि हजुरको 8 कक्षा पढ्दा स्कुल नजिकै थियो कि अलिक टाढा थियो?
स्कुल धेरै टाढा छ, 1 घन्टा हिँड्नु पर्थ्यो।
प्रत्येक दिन बिहान 1 घन्टा।
प्रत्येक दिन 1 घन्टाभन्दा बढी नै हिँड्न पर्थ्यो, बढी नै लाग्थ्यो, कम लाग्दैन थियो।
अनि पुस्तकहरू के त, पुस्तकहरू स्कुलले दिने प्रावधान थियो कि आफै किन्ने हो?
थिएन त्यति बेला, किनेर लिन्थ्यौँ, आफै किनेर।
अनि हजुर त्यहाँबाट नजिकको सहर कुन?
नजिकको सहर भनेको जुम्ला हो, तर किताब लिनलाई त सुर्खेतै आउँछ।
जुम्लामा हजुरको ठाउँ।
8 दिनबाट बोकेर लिनु पर्थ्यो त्यो किताबहरू, नत्र के त्यति बेला गाडी घोडा थिएन।
8 दिन पैदल यात्रा। हजुर, भनेपछि त बहुत कठिन जिन्दगी समय बिताउनु भयो होइन। र अर्को कुरा यहाँ के पनि भन्नुपर्छ भने हजुरले अर्को मलाई मन परेको कुरा होइन, अनि यो चुनावको कुरा पनि छन्, जो नेता त्यस्तै यो पैसा हो भन्ने कुरा छ होइन। र अब रुपियाँ नीति हो अहिले भन्ने छ, जो नेता आए पनि परिवर्तन त छैन, के परिवर्तन के पाउनुभयो?
राजनीति होइन, रुपियाँ नीति छैन। नै त्यही हो, नीति त त्यही हो, राजनीति होइन रुपियाँ नीति हो।
अब मोटर बाटो त पुगेको छ, सुरुमा कहिले पुग्यो मोटर बाटो हजुरको ठाउँमा?
अब पुग्न त 63मा भन्छन्, तर 63को अन्तिम 31 गते हो, त्यसलाई 64 भने पनि भयो, 63 भने पनि
हजुर। अनि मोटर बाटो पुगेपछि त धेरै राहत भएको छ।
अलि थोरै परिवर्तन त आएकै हो। बोक्न चाहिँ हामीलाई हिँड्न 8 दिन हिँड्न परेन।
अनि अहिले के छ हजुरहरूको व्यापारमा त्यहाँको स्याउ छ नि, त्यसले कतिको बजार पाएको छ?
हजुर, ए बजार अहिले चाहिँ ज्ञानेन्द्र शाहीले खुब राम्रो बजार गरिदियो। अहिले त 65 करोडको स्याउ पुग्यो नि त।
हजुर
इन्डियाको स्याउलाई ब्यान्ड गराएर हाम्रो अर्ग्यानिक स्याउलाई चाहिँ नेपालभरिका
हजुर हजुर। अब पहिला हामीले सुनेको पहिला पहिला होइन, अब जुम्लामा स्याउ फल्छ, तर हामीले यहाँ जुम्लाको स्याउ काठमाडौँ न, यहाँ त हजुरको विदेशको स्याउ किनेर खान पर्ने बाध्यता थियो विगतको कारणले, विपना थाहै थिएन होइन।
सुनेको त्यो जुम्लामा स्याउ फलेको सपना हो कि विपना थाहा पनि थिएन, तर अहिले चाहिँ परपरचै पाउने
अहिले राम्रो छ भनेपछि यसले पनि केही जनजीवन सुधार्ने, सुधार उन्मुख छ भन्नु पर्यो होइन त।
सुधार्ने।
अनि स्कुलको के छ अहिले हजुरको स्कुलहरू त राम्रै खुलिरहेका छन् त्यो ठाउँमा?
अहिले त स्कुल त त्यस्तै हुनु, अलिकति अहिले नजिक भयो। पहिला हामीले 1 घन्टा हिँड्न पर्ने ठाउँमा अहिले चाहिँ 5 मिनट हिँड्न पर्ने भयो।
हजुर, 5-5 मिनटमा स्कुल छ।
5 मिनटमा त्यही मावि।
अनि विद्यार्थीको सङ्ख्या के छ?
विद्यार्थीको सङ्ख्या त त्यसको लागि त धेरै परिवर्तन हो। त्यति बेला हामी बुडुमा 3टा गाउँमा 3जना विद्यार्थी जान्थ्यौँ एउटा मावि, र अहिले त्यो 3 गाउँको विद्यालयमा अहिले 300 विद्यार्थी छ।
हजुर हजुर हजुर,
अलिकति जनचेतना त्यो फैलिएको मान्नुपर्छ, बढेको मान्नुपर्छ, मान्नै पर्छ त्यसलाई।
भन्दा बढेको मान्नुपर्छ होइन। हजुर, यो विषयमा चाहिँ एकदमै सुधार रहेछ धेरै।
सुधार रहेछ, अहिले मान्छे चेतना बढेछ भन्ने भयो, पक्का हो त्यो त, त्यसको लागि त केही कन्फिडेन्ट होइन।
हजुर हजुर हजुर
जब 3जना विद्यार्थी भएको ठाउँमा 300 विद्यार्थी भएर मावि हुनु भनेको त त्यो अब चाहिँ त्यो परिवर्तन भएकै हो।
हजुर। त र पनि राज्य अझै पनि अपहेलना नै गरेको छ राज्यले त होइन।
अपहेलना त अब राज्यको लागि समयमा पुस्तक पुरा छैन।
हजुर, बागलुङ जिल्लामा के सिलसिलामा आउनुभयो?
अब के गर्ने, उताबाट चाहिँ जाडो भएर यसो 2 महिना जाडो छल्नको लागि आइया हो।
हजुर
अनि जाडो छल्नलाई अब त्यहाँ जाडोमा अलिक काम गर्नु पनि गाह्रो गाह्रो हुने, अब हजुरको ठाउँ गाउँ अलिकति तातो पनि हुने, यसो रीतिरिवाज, हजुरको चालचलन, वेशभूषा, कल्चर सबै देख्न पाइने हुनाले रमाउने पनि भइयो, केही थोर थोरै कमाउने पनि भइयो।
हजुर हजुर।
त्यस कारणले आएका थियौँ हामी।
अरे अहिले हजुरको ठाउँमा हिउँ नै पर्छ?
हिउँ परिसक्यो, अब त हिउँ त परिसक्यो।
भनेपछि यो मङ्सिर गयो, मङ्सिर पुस माघ होइन त, 3 महिना त टोटल्ली हिउँै पर्ने हो।
पुस माघ हजुर हिउँै पर्छ।
अनि भनेपछि हजुरहरू पुरुष त त्यसरी आउनुहुन्छ, बुढाबुढी होइन, बालक साना हुन्छ नि बालबालिकाहरू, अनि महिलाहरू त के गर्ने, अब जाडो भए पनि हिउँ परे पनि उहीँ बस्नु पर्यो, बाध्यता त्यस्तो छ कर्णालीको होइन र?
हजुर बस्नु पर्यो।
यो त कर्णालीको साझा बाध्यता, सबैको त्यही बाध्यतै हो। हजुर।
साह्रै बाध्यता हो यो त।
र अब केही कुरा पनि गरौँ दाइ है त, हजुरलाई पनि टाढा पुग्नुपर्ने होला।
हजुर
मैले अस्ति यो च्यानल हेर्दै गर्दा पनि हजुरको युट्युबमा एकदम राम्रो राम्रो कुराहरू छन्।
हजुर
अब हामी त हजुरलाई मैले पहिला पनि रारा भेटाइयो, रारा त्यो सल्लेरीमा त्यहाँ धेरै बस्न पाइएन, जम्मा कति आधी घन्टा बसियो, तर त्यो आधी घन्टा पनि एकदमै होइन हजुर एकदम राम्रोसँग बिताइयो भनौँ।
भेटाइयो जटिल निकालेर।
यो हजुरको यो सिर्जनालाई सस्वर वाचन गरिदिनु पर्यो है त।
हजुर ल। कर्णाली बासी हुन्, कर्णाली बासी हुन्, खास गरी दुःखका राशि। कर्णाली बासी हुन्, कर्णाली बासी हुन्, खास गरी दुःखका राशि। आम जनता दासी हुन्, आम जनता दासी हुन्, भन्याको सुन्दिन कोही नै। आम जनता दासी हुन्, आम जनता दासी हुन्, भन्याको सुन्दिन कोही नै। कर्णालीको पीडा, कर्णालीको पीडा कसैले बुझेका छैनन्। कर्णालीको पीडा, कर्णालीको पीडा कसैले बुझेका छैनन्। सबले गद्दा घिँडा, सबले गद्दा घिँडा, जो जैका मुखती जानु। सबले गर्दा घिँडा, सबले गर्दा घिँडा, जो जैका मुखती जानु।